पौडी खेल्न जाने हो नजाने? ओहो, यता लेफ्ट साइडतिरको हरियाली देख्न सक्नुहुन्छ गाइज, कस्तो मजाको है। सही हो ल। लाज किन बाबा भनेर लेखिदिनु भएको दाजुले, सही हो सही हो। हाम्रो नेपालमा यस्तै हुन्छ। बागमती प्रदेशको प्रदेश राजधानी हेटौंडा उपमहानगरपालिका, हामी यहीँनिर छौँ है। सबैजना साथीहरूमा good afternoon and welcome back भन्न चाहन्छु। हेटौंडा उपमहानगरपालिका बजारबाट मेरो साथमा हुनुहुन्छ आरबिबी पनि। अब हामी लाग्यौँ हेटौँडाबाट चितवनतर्फ। गर्मी चाहिँ निकै निकै भइरहेको छ, गर्मी बढ्दो क्रम छ। काठमाडौँ जस्तो कहाँ हुन्छ र, हेटौंडा चितवन होइन तराई एरिया जस्तो भइहाल्यो। चितवन त झन् यहाँभन्दा बढी नै होला। हेटौँडामा यहाँ धुमथिरी चलेको ठाउँ हो, पहिला पहिला चाहिँ चलिरहेको थियो, अहिले पनि हल्का हल्का नमुना देख्न सक्छौँ हामी। यो हो हेटौँडाको बुद्ध चोक। यता राइट हुँदै जाने हो हामी चितवनतिर। यता लेफ्ट साइडको यो कान्ति लोकपथ हुँदै काठमाडौँतिर जान सक्नुहुन्छ भने यो सिधै चाहिँ यो वीरगन्ज जाने हाइवे हो। यता अगाडि छ ओलिज स्टोर जस्तो लागेर हामी यतातिर जाँदैछौँ। फर्स्ट अफ अल इन्डियन राइडरहरू चाहिँ यतैबाट आउँदो रहेछ। अब सर्टकट हुन्छ नि त नेपाल छिर्नको लागि, वीरगन्ज भन्सार नाकातिरबाट देखिरहेछ यताबाट आएको। राम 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 राम, यति पसिना झरेको छ कुरै नगर्नु कि। गोप्रोको यो डल्लो डल्लो हुन्छ गोलो गोलो, त्यो माउन्ट चाहिएर हामी यसरी भौतारिरह हो। मेरो बाइकमा चाहिँ मिल्छ, मैले यसरी अगाडि राखेको छु होइन, देख्न सक्नुहुन्छ। यो गोप्रो 10 हो। आरबिबीले राख्नु पर्यो भने त्यो N160मा यस्तो छैन नि त भाइजर। हेटौंडा बजार पनि जे होस् निकै ठुलो औद्योगिक क्षेत्र पनि हो होइन। ओलिज स्टोर भेटेन हामीले, निकै पहिला चाहिँ थियो होला, अहिले अब यो रहेनछ। यो चाहिँ बुद्ध चोक भइहाल्यो। अघिकै ठाउँमा हामी आइसक्यौँ। यहाँबाट अब लेफ्ट साइड लाग्नुपर्ने हुन्छ। नानघाटलाई देख्न सक्नुहुन्छ, 76 किलोमिटर भनेर देखायो। सो let's move on गरेर अब हामी अगाडि लाग्यो है त गाइज। ल मजाले जान्छौँ। यो राइड ट्रिपमा मैले तपाईँहरूलाई हेटौँडादेखि चितवन नानघाटसम्मको मेरो यात्रा जर्नी सेयर गर्नेछु। स्टे ट्युन, त्यही है त गाइज। ल एकछिन मात्र बाइक रोकेर बस्यो भने त है हाई गर्मी पुरै। यहाँबाट महेन्द्रनगर 625, बुटोल 192, पोखरा 204 भनेर देखाइरहेछ। ल यो अगाडिको देख्न सक्नुहुन्छ, राप्ती पुल भन्छ यसलाई। तल गइरहेछ राप्ती नदी, एउटै नामले चिनिन्छ होइन, दुईतिर बग्ने नदी भन्छ। यो एउटा चाहिँ यता प्युठान दाङतिर पनि छ राप्ती नदी होइन, एउटा चाहिँ यहाँ छ। मेन हाइवे हो यो चाहिँ, हेटौँडाबाट यता पश्चिमतिर जोड्ने होइन, चितवन बुटोल जानको लागि यो हाइवे चाहिँ।
तपाईँको यहाँबाट यो लोथरसम्म ठिक ठिकै छ, यो हाइवे त्यति नराम्रो भन्न नि मिल्दैन। डेन्जर भनेको काफी मात्रामा यो ठुलो ठुलो ट्रकहरू, टिपरहरू होइन, लोडेड गाडीहरू निकै मात्रामा कुदिरहेको हुन्छ होइन। सो हल्का फुल्का आफू नै केयर भएर ड्राइभ गर्नुपर्ने हुन्छ। लोथरबाट उता लागेपछि चाहिँ बाटो अलि राम्रो छ। चितवन र यो हेटौँडाको मकवानपुरको सीमा छ नि त त्यहाँ सीमानाको, त्यहाँबाट उता अलि राम्रो छ रोड। गाइज हामी यताबाट आएको, हेटौँडाबाट यहाँ लगभग 5 मिनटको राइड भएको छ। तपाईँलाई म एउटा देखाउन गइरहेको छु, यहाँ पसिना देख्न सक्नुहुन्छ। हाई गर्मी त भन्नै नपर्ने है। अनि यो मान्छेलाई देख्न सक्नुहुन्छ, किन यहाँ रोकेको भन्नु होला। ओ यसले मागे अनुसार ओ त्यहाँ जुसको ठाउँ त देख्नै नहुने गाइज, यस्तो छ होइन। दाजु 2 गिलास ल। यतातिरको भ्यू देख्न सक्नुहुन्छ, यस्तो छ है खेतबारीहरू। यहाँ छ यो पिपलको बोट, छहारी चित्त लागिरहेछ। यहाँ माल झरिरहेछ है गाइज, यहाँबाट हाल्नुपर्छ, यहाँबाट झरिरहेछ।
यहाँ राख्नु न हेर।
ल गाइज चेस है चेस। सो अलराइट गाइज, हामी यहाँ 10 मिनट जस्तो मात्रै रेस्ट गऱ्यो, धेरै चाहिँ गरेन। जुस सुस खाएर अब अगाडि लाग्दैछौँ। तपाईँहरू यो हेटौँडामा हुनुहुन्छ र नजिकै घुम्न जाने ठाउँ खोज्दै हुनुहुन्छ भने हेटौँडा शहीद स्मारक पार्क भन्ने छ, ऊ यहाँ माथि छ, अगाडिबाट राइट साइड लिएर जान सक्नुहुन्छ। एकदम दामी ठाउँ छ होइन। यसरी घुम्तीहरूमा अगाडि नदेखिने ठाउँमा चाहिँ त्यसरी ओभरट्याक हान्नु चाहिँ लास्टै रिस्की हुन्छ क्या, रिस्क नै हुन्छ। कम्तीमा पनि यसरी ओभरट्याक हान्दाखेरि अगाडिसम्म होइन देखियोस् कि मजाले, अगाडिबाट गाडी आइहाल्यो भने आफूलाई सेभ हुनको लागि होइन ब्याकअप मिलोस् के, त्यति ग्याप भयो भने चाहिँ ठिक हुन्छ। अहिलेसम्म पछाडि थियो मान्छे, अब अगाडि गयो भने फेरि तोप गइदिने हो त्यो मान्छे हो, कहाँ भेटाउन सकिन्छ। मैले भेटाउने अगाडि जाने भनेको अफ रोडमा हो, यसरी यो अन रोडमा चाहिँ सकिँदैन। मिस्टर आरबिबी बस्तीपुर यहाँबाट अब 4 किलोमिटर। पेट्रोल पम्प त काफी मात्रामा छ यो वेमा। पेट्रोल पनि के साह्रो महँगो भएको होइन गाइस, 219 पुगिरहेछ फिलहाल, अझै महँगो हुँदै जान्छ होला। नेपालमा गाह्रो छ, पेट्रोल भन्दा पनि अझ डिजेल पो महँगो भइरहेछ। It's unbelievable. कताबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो कस्तो लाग्छ, मनपर्छ भने लाइक कमेन्ट गर्नुहोला। मनमा लागेको कुराहरू let me know in the comment section. तपाईँहरूको यो माया साथ सपोर्टलाई एकदम हार्टली thanks चाहन्छु। यसरी मेरो यात्रा जर्नी तपाईँहरूमा सेयर गर्न पाउँदा चाहिँ खुसी लाग्छ होइन। त्यसमाथि पनि हाम्रो आरबिबीसँग यो मान्छेसँग हिँड्दा चाहिँ राइड गरेकै फिल हुँदैन कि, लास्ट रमाइलो, बिहाइन्ड the scene हामी एकदम रमाइलो गरेर हुन्छ होइन।
छैन। यस्तो ठुल्ठुलो गाडीहरूको क्लोज कल हिँड्नु पनि गाह्रो हुन्छ। अझ भनौँ यो बिचबाट हिँड्दा त होइन, मेबी यो रोडमा चाहिँ त्यस्तो छैन, अलिक खाल्डाखुल्डी भएको रोडमा त्यसरी हिँड्दाखेरि होइन उनीहरू खाल्डोलाई बिचमा पारेर हिँडिरहेको हुन्छ, आफू ल्याम्मै परिन्छ कि। त्यो यो मुगलिन नानघाटको सडकमा म कतिचोटि त्यस्तो परेको छु कि। यतातिरको यो जङ्गलहरू देख्न सक्नुहुन्छ, सालगारीहरू राइट साइडमा निकै दामी। अब अहिले यो पहेँलो पातहरू, पुरानो पातहरू झरेर नयाँ पात पलाउने टाइम पनि भइरहेछ होइन। हो यता अगाडि चाहिँ यो आर्मी एरिया हो। जानुस् न हजुर, जानुस्। हामी जति अगाडि चितवन साइडतिर गइरह उति गर्मी चाहिँ बढ्दो क्रम छ। त्यहाँ पारिनिर के कस्तो दामी बस्ती भने, यता र उता खाल्डो छ, बिचमा डाँडो डाँडो टाइपको, अनि ठ्याक्क बस्तीहरू टन्नै छ कि त्यहाँनिर। मान्न परेका दाजुहरूलाई सिबी साइन बाइक डुकभन्दा कम गएको छैन गाइज, के गर्ने के भन्ने। पीछे साइड में लड़कियां बैठा के दाजु बहुत तेज रफ्तार से चले गए हैं आगे। हिंदी मिल्यो कि मिलेन गाइज? रजैया बिजुली बनेको होला मैजाने पुतली रेलैमा। जस रमाइलो गाइज, रमाइलो। कलाकारको क पनि छैन फेरि आफूमा। हेर्नु न गाइज, आरबिबीको स्टाइल, दुईवटा खुट्टा माथि राखेर दिइरह मान्छेले। भनेपछि यो मान्छेले स्टाइल देखाएको होइन, यो मान्छेलाई के बितिरहेछ भन्ने कुरा मलाई थाहा छ गाइज। म भन्ने के हो भनेपछि गाइज, यो मान्छेलाई अल्छी लागिरहेछ, अल्छी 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 लाग्यो भने यो मान्छेले अनेक अनेक गर्छ। यता लेफ्ट साइडमा नजिकै नदी छ, देख्न सक्नुहुन्छ, माछा मारिरहनु भएको त्यहाँ पारितिर। गर्मी सिजनमा है गयो माछालाई मजाले पौडी खेल्यो, माछा मार्यो। मनहरी अब 6 किलोमिटर पौडी खेल्न जाने हो नजाने? जिपिआर गरेको भन्दैछ गाइज, अब त्यसको फुल फर्म के हो भन्ने कुरा थाहा भएन है। ओहो, यता लेफ्ट साइडतिरको हरियाली देख्न सक्नुहुन्छ गाइज, कस्तो मजाको है। सही हो। ल ल, यो हो मनहरी बजार देख्न सक्नुहुन्छ। अब यहाँबाट हामी केही किलोमिटरमै लोथर भन्ने ठाउँमा पुग्छौँ।
नारायणघाट FM 46, लगभग 10 किलोमिटर जस्तो हामी अगाडि गयो भने लोथर भन्ने ठाउँमा पुग्छौँ है। यतातिर यो तरकारी खेती होला, खतरा तरिकाले खेतीपाती भइरहेछ। यतातिरको घरहरू एकै किसिमको छ, सबै टिनले छाएको है, सानो सानो छ, चुटुक्क चुटुक्क, फेरि दामी छ। गर्मीले लास्ट पेलिरहेको गाइज। यसरी बाइक राइड गऱ्यो भने त हल्का हल्का अगाडिबाट चिसो हावाले हान्छ होइन। बाइक रोकेर एकछिन मात्र बस्यो भने गयल भैँस पानीमा, यस्तो तातो हावा। ल यहाँबाट चाहिँ सीमा क्षेत्र छुटिन्छ। मकवानपुर जिल्ला भ्रमण गर्नुभएकोमा धन्यवाद भनेर यो पुल पनि यस्तो कर्भ कर्भ टाइपको छ है, तल शीतल तरिकाले खोला बगिरहेछ। यहाँबाट अगाडि चाहिँ हामी अब यो चितवन डिस्ट्रिक्टमा टच गरिसकेको अवस्था। यहाँबाट नारायणघाट अब 36, काठमाडौँलाई 176, पोखरा 64 भने 151 बुटवल। यहाँबाट अगाडिको रोड चाहिँ अब अलिकति दामी छ पछाडिको भन्दा, चितवनसम्म नै होइन। अलिकति त्यो भण्डारा साइडतिर चाहिँ मेन्टेन गर्ने कार्यक्रम थियो अगाडितिर, नै पनि अल ओभर ठिक छ रोड। चितवनको भाइरल रोड पनि छ होइन, जुन त्यो भरतपुरको भाइरल रोड भनेर चिनिन्छ क्यारे होइन। 6 लेन निकै दामी छ। पेट्रोल पम्प यता लेफ्ट साइडमा, माइलेज त 34 हिर्काइरह डबल एक्सले, ठिक छ, not bad, it's okay. Bike यहाँ चाहिँ मान्छे कता गायब भयो थाहा छैन। यो आरबिबी भन्ने मान्छेलाई भेटा हो, तपाईँले देखे हो? बाइक त यतै यतै छ त। ल गाइस लास्टै गर्मी भइरहेको थियो, लगभग आधी घन्टा जस्तो नै रेस्ट भयो। अब हामी लाग्दैछौँ। अब यहाँबाट धेरै छैन, 35 किलोमिटर हो। चलो बाइकलाई पनि मजाले रेस्ट भयो होइन, मान्छेलाई पनि रेस्ट भयो। एकदमै व्यस्त हाइवे हो यो चाहिँ होइन, पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग पनि भन्छ क्यारे होइन। अलिकति यो तपाईँको यो साइड साइडबाट बाटो बढाएर साइकल लेनहरू बनाए पनि हुन्छ। यो सिन्धुलीबाट तपाईँको हेटौँडा टच भएर हेटौँडाबाट फेरि यो यता कालीगण्डकी कोरिडोर हुँदै जाने यो मदन भण्डारी हाइवे पनि हुन आउँछ यो चाहिँ अलिकति होइन। बस रोकिरहेको थियो र अनि म निस्किहाल्छु होला भनेर घुसाइदिएको, हिँडिदियो बस त। यहाँबाट अब यो भण्डारा भन्ने ठाउँ 6 किलोमिटर। अनि अहिले चाहिँ यो देख्न सक्नुहुन्छ मकैहरू धानहरू मजाले हरियाली भएको छ होइन। तोरी फुल्ने टाइममा चाहिँ यस्तो बवाल देख्छ नि गाइज, यतातिरको यो खेतमा पारीदेखि पारीसम्म पुरै पहेँलै हुन्छ क्या। यहाँनिर छ कि एउटा ठुलो यो पानी ट्याङ्की, राइट साइडमा स्कुल पनि छ होइन। यहाँ अगाडि यो भण्डारा भन्ने ठाउँ भइहाल्यो। एम्बुलेन्स इमर्जेन्सी लाइट बाल्यो, दे भाइ दनादन। अनि बाटो खाली भए त साइरन पनि बजाउनु परेन होइन। हो यतातिर चाहिँ अब यो रोडको साइज बढाउने कार्यक्रम पनि रहेछ। अलि लास्टै बब्लिङ टाइप थियो यहाँनिर चाहिँ, रिसेन्टली पिच हिर्काएको होला, दामी भएछ ल। यहाँ आएर बसेका छन् हाम्रो बड्डा। के साह्रो कुद्दै हो त यार, हैट। अगाडि लाग्यो भने बड्डा चाहिँ लास्ट कुद्दिने के। ल अब भने हामी यो पर्सा बजारतिर पुगिरहेछौँ। यतातिर चाहिँ ध्वस्त भइरहेको थियो केही समय अगाडि, यस्तो थियो कि गिट्टी बालुवाहरू हालेर होइन, अहिले पिच हिर्काएको रहेछ, दामी भएको छ ल, सही हो। दाजु मजाले यस्तो घाममा पनि बसेर है रोडमै अनि बस वेट गरिरहनु भएको छ। अलि नजिकै नजिकै प्रतीक्षालयहरू बनाइदिएको भए पनि दामी हुन्थ्यो होइन। अलि अगाडितिर त छ। यो पर्सा बजार हो। यहाँबाट अब चितवन राष्ट्रिय निकुञ्ज पनि सुरु हुन्छ। निकै ठुलो मात्रामा छ चितवन राष्ट्रिय निकुञ्ज पनि होइन। चितवन लास्टै डेभलप भइरहेको छ कि अब पहिलाको भन्दा चाहिँ काफी मात्रामा, हर कुराहरूले सुसम्पन्न। यति मात्र हो कि गर्मी चाहिँ औधी हुन्छ होइन, तराई भइहाल्यो। टाढी अब हामी 5 किलोमिटर जस्तैमै पुग्छौँ। पर्साभन्दा पनि झन् दामी लाग्छ मलाई टाढी बजार चितवनको। त्यही टाढी बजारबाटै तपाईँहरू उता राइट साइडतिर जानुभयो भने सौरा राष्ट्रिय निकुञ्जतिर पुग्न सक्नुहुन्छ होइन। त्यो सिमेन्टहरूले बनाएको हो कि कस्तो मजाले कुदाएर बनाएको है मूर्तिहरू, हात्तीको, चितुवा, गैँडा, कस्तो मजाले के। अहिले इलेक्ट्रिक गाडीहरूलाई चाहिँ लास्टै मजा नि, फ्युलहरू यस्तो महँगो भइरहेको बेला होइन, चार्ज गरे च्वाइँ पार्दै कुदायो, मजा नि। ल फाइनल्ली पुगियो टाढी बजार। यहाँतिर चाहिँ बिचमा यसरी मजाले डिभाइडर पनि बनाएको छ है, अनि फुलहरू यस्तो मजाले रोपेको छ, यस्तो आनन्द देखिन्छ क्या, सही छ। सौराहा जानको लागि ठ्याक्कै यहाँबाट यो गैँडाको शालिग पनि देख्न सक्नुहुन्छ होइन, लेफ्ट साइडमा। यहाँबाट लगभग 7 किलोमिटरमै तपाईँहरू सौराहा जान सक्नुहुन्छ। जस्तो लेख्नु भएको छ त्यस्तै दिनु नै रहेछ फेरि दाजुले। हामी जन्मेकै बवाल गर्नलाई र न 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 साइली भनेर दिनुभयो यहाँ दाजुले। रन्किन पनि लास्ट रन्किने हजुर चाहिँ कडा। यो पुरै राष्ट्रिय निकुञ्ज एरिया हो guys, left side right side होइन। यस्तो मजाले तालहरू बनाएर माछा पालन हाने हो कि त। यहाँबाट अब तपाईँको यो टिकाउलीको जङ्गल सुरु हुन्छ, 4-5 किलोमिटर जस्तो छ होइन। यस्तो गर्मीमा चाहिँ मजा हुन्छ नि यतातिर, सरर चिसो हावा आइरहेको हुन्छ क्या। जङ्गली जनावरहरू वारपार गर्ने स्थान पनि हो यो एरिया चाहिँ होइन। अहिले दिउँसोमा त अब त्यस्तो वारपार गर्दैन होला। बिचरा पुन्टे गाडीलाई कहाँ पुऱ्याइदियो नि यो बसले। ओहो हो हो दाजु कडा। बाघ गैँडा वारपार गर्ने क्षेत्र भनेर त्यहाँ लेखेर राखेको छ।
यता भित्रपट्टि छ के अरे यो 20 हजारी ताल भन्ने हामी पुगिसकेका छौँ होइन। त्यहाँको भिडियो पनि छ, हेर्नु होला। चितवनमा घुम्न लायक ठाउँहरू काफी मात्रामा छ। म 4-5 ठाउँ त घुमिसकेको छु होइन। सिराइचुली हिल, मौलाकालीको मन्दिर, त्यो त नवलपुर डिस्ट्रिक्टमा पर्छ होला। जे भए पनि चितवनबाट तपाईँहरू नजिकै होइन घुम्न जाने प्लेसहरू खोज्दै हुनुहुन्छ भने one of the best Siraichuli hill भयो, मौलाकालिका, 20 हजारी ताल, सौराहा नेसनल पार्क भयो होइन, नारायणीमा बोटिङ भयो, देवघाट धाम भयो होइन। त्यतातिर हामी पुगिसकेका छौँ, हेर्नु होला च्यानलमा छ भिडियोहरू। तपाईँहरू यो सिराइचुली हिल जानुहुन्छ भने त्यतातिर काफी मात्रामा घुम्ने ठाउँ छ। त्यो उपर दाङगढी भन्ने खास यो पुरानो चितवनको पुरानो यो सदरमुकाम थियो अरे त्यहाँ होइन, कस्तो किल्ला टाइप बनाएको छ कि। अनि त्यतातिर झरनाहरू पनि छ, शक्तिखोर भन्ने ठाउँतिर होइन, दामी दामी ठाउँ छ त्यता। लभ डाँडा पनि छ त्यतै, मजाले तपाईँहरू एक्सप्लोर गर्न सक्नुहुन्छ, रमाइलो छ। भरतपुर यहाँबाट अब 7-8 किलोमिटर छ। हाम्रो आरबिबीलाई अल्छी लागिरह, मलाई पूर्ण जानकारी छ यसबारेमा। एकदम गर्मी के गाइज, गर्मी हाई गर्मी भन्ने नै रहेछ। केही दिनमा पानी पर्यो भने चाहिँ शीतल हुन्छ होला होइन। शीतल त 1-2 दिन हो, त्यसपछि झन् गर्मी हुन्छ। पानी पर्यो भने पनि यो तुवालो हट्छ भन्ने हो। यहाँनिर चाहिँ ओभरटेक गर्ने त्यस्तो मिल्दैन कि, ठाउँ नै छैन। यो ठुलो ठुलो ट्रकहरूको अगाडि पछाडि त साइलेन्सर, यिनीहरूको साइलेन्सर माथितिर फर्काइदिनु पर्ने क्या, ट्र्याक्टरको जस्तो। यता तल हुन्छ होइन, मजाले तातो हावा फालिदिरहेको हुन्छ, धुवाँ फालिरहेको हुन्छ होइन। ल यहाँबाट फाइनल्ली टिकौलीको जङ्गल चाहिँ क्रस सकियो र यहाँबाट यो भरतपुरको भाइरल रोड अब सुरु भयो होइन। मजाको छ के हाइवे यहाँबाट नानघाटसम्म नै होइन, गजब छ। बिचमा डिभाइडर बनाएर यसरी फुलहरू रोपेर होइन, ठ्याक्कै त्यो 20 हजारी ताल जान खोज्दै हुनुहुन्छ भने यहाँबाट यो लेफ्ट साइडबाट जान सक्नुहुन्छ, गेट पनि छ। 3-4 किलोमिटर अगाडि जानुभयो भने टिकट काट्ने इन्ट्री पोइन्ट आउँछ। दामी छ ठाउँ। हो यहाँबाट तपाईँहरू सिधा यता राइटतिर जानुभयो भने आप्टारी चोक पुग्छ, जुन यो मुगलिन निस्कने हाइवे हुन्छ, त्यता पुग्न सक्नुहुन्छ होइन। यो चोकलाई पारस बस पार्क चोक भन्छ। यहाँबाट 2 किलोमिटर जस्तो अगाडि पुग्नुभयो भने तपाईँहरू 24 कोठी भन्ने ठाउँ आउँछ। त्यहाँबाट 2-3 किलोमिटर जस्तो तल अगाडि बढ्यो भने नारायणघाट चोक आउँछ। हामी अब पुग्न लागिसकेको अवस्था। के हो, स्वदेश बसे आर्थिक चाप, विदेश गए स्वास्नी टाप, लाज किन बाबा भनेर लेखिदिनु भएको दाजुले। सही हो सही हो, हाम्रो नेपालमा यस्तै हुन्छ। यता लेफ्ट साइडमा हेर्नुभयो भने यो भरतपुरको प्लेन उड्ने ठाउँ एयरपोर्ट हो होइन। त्यति युजमा चाहिँ आउँदैन कि कसो, यो चाहिँ रनवे अलि छोटो भयो भन्ने छ अरे होइन। कहीँ यस्तो गर्मीमा पानीको फोहोरा फालिरहेको छ फेरि यहाँनिर। यही हो गैँडा चोक 24 कोठी। यो रुखहरू त अझै ठुलो ठुलो भए पनि यस्तो दामी हुन्छ होला क्या यहाँ त होइन। अहिले सानो सानो हुँदा यस्तो दामी छ। घुमौँ भरतपुर भनेर लेख्नु भएको रहेछ। प्रत्येक सिटीहरूलाई यस्तै व्यवस्थित बवाल बनाउने हो भने त के दामी हुन्थ्यो नि होइन गाइज। अहिले लगभग 2:30 भयो होइन, हामीलाई दुई सवा दुई घन्टा जस्तो लाग्यो हेटौँडा टु नारायणघाट पुग्न। यो गर्मीले पनि होला त्यस्तो साह्रै वारभरि आउन पनि सकिएन होइन। हाम्रो आरबिबी भन्ने मान्छे त कुदेकै हो, म चाहिँ त्यति कुद्न सकेन, सोलो ड्राइभ नै भयो होइन, त्यो हुनाले बिस्तारै आयो। ल फाइनली गाइज नारायणघाट चोक पुगेको अवस्था। हाम्रो यात्रा यहीँसम्म भयो। भिडियो कस्तो लाग्यो, मन परेको भए लाइक, भिडियोलाई यहाँसम्म हेरिदिनु भयो thank you so much भन्दै बिदा हुन चाहन्छु। ओके बाई बाई गाइज है त।